नमस्कार, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यहाँको मिडिया मार्फत अब मेरो आफ्ना कुराहरू हाम्रो चाहिँ जनता सामु पुर्याउनको लागि यहाँले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि धन्यवाद। वास्तवमा अब यहाँका जनताहरूको खास गरी अब यहाँ चाहिँ खास गरी अब यो भौतिक संरचनाहरू नै होइन, अब बाटोघाटाहरू, पानीहरू, अब यिनीहरूकै नै अहिले समस्या हो होइन। यो समस्या चाहिँ हामी पहिलो कार्यकालदेखि नै समाधान गर्दै आइरहेका छौँ। पहिलो कार्यकालमा त धेरै नै विकराल अवस्था थियो, बाटो काहीँ थिएन, हिलो होइन, धुलो, अब हिउँद आयो धुलो हुने, बर्खा आयो हिलो हुने, खानेपानी चाहिँ डेली नगरपालिकामा चाहिँ उहाँहरू डेलिगेसन आउनुहुन्थ्यो होइन। अहिले धेरै हामीले खानेपानीको उसमा चाहिँ अब 70% जस्तो समाधान गरिसकेका छौँ, 30% त बाँकी नै छ होइन। अब फेरि अलिअलि चाहिँ यसपालिको बर्खाले पनि त्यो मेन मूलहरू पनि बगाइदिएको कारणले अझ यसलाई चाहिँ अब बनाउन मर्मत गर्नुपर्ने कामहरू पनि छन्। र बाटाघाटा पनि त्यस्तै अब धेरै संरचना धेरै बनिसकेका थिए, यसपालि फेरि त्यो बाढी पहिरोले चाहिँ अलिकति हामीलाई असर गरेको छ र अलिकति ब्याक पनि गरेको छ। र यहाँका जनताहरूको चाहिँ अब खासै त्यस्तो हामीलाई नेगेटिभ दृष्टिले हेर्नु भएको छैन, किनकि हामीले सकेका गरिरहेछौँ, हामीले हाम्रो आफ्नो साधन स्रोतलाई चाहिँ सदुपयोग गरेरै गरेका छौँ र भोलिका दिनमा पनि अझै पनि हामीले चाहिँ विकासलाई निरन्तरता दिने हो र यहाँ यो ठाउँको विकास गर्ने हो। यो चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ पहिलोदेखि नै, पहिलो कार्यकालदेखि नै हामीले के बोकेका छौँ भने प्रत्येक वडाहरूमा चाहिँ एउटा राम्रो खालको चाहिँ मन्दिरहरू हुनुहुन्छ छ होइन, स्थापना छ पहिलादेखि नै, परापूर्वकालदेखि नै मन्दिरलाई नै हामीले आधार मानेर हामीले चाहिँ यो के भन्छ यो धार्मिक पर्यटकीय स्थलको लागि भनेर हामीले चाहिँ उद्घोष गरिसकेका छौँ र हामीले चाहिँ धार्मिक दूत पनि हामीले चाहिँ नियुक्ति गरिसकेका छौँ। भुवन गुरु हुनुहुन्छ, पहिला मुक्तिनाथ धाम चाहिँ बनाउनु निर्माण गर्नको लागि उहाँले चाहिँ त्यहाँ पुराण लाउनु भएको थियो, शिव पुराण। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धार्मिक दूत नियुक्ति गरिसकेर हाम्रो गोदावरी बेल्टको सबै 14वटा वडाको चाहिँ चिनारीको लागि एउटा बुकलेटहरू निकालेर विश्वव्यापी रूपमा चाहिँ हामीले त्यसलाई प्रचार प्रसारको अभियानमा लागिरहेका छौँ। यसले गर्दाखेरि के हुन्छ भने धार्मिक क्षेत्रको पनि त्यसको चाहिँ प्रचार प्रसार हुने, त्यो सँगसँगै धार्मिक स्थल निर्माण भइसकेपछि त्यहाँका व्यवसायहरू पनि फस्टाउँदै जाने, त्यहाँका चाहिँ जनताहरूले रोजगार पाउने कुराहरू चाहिँ एकदम नितान्त हामीले अहिले देखिराखेका छौँ नि। अब गोदावरी बेल्टमा हेर्नुहोस्, त्यहाँ मुक्तिनाथ धामको वरिपरि हेर्नुहोस् होइन, हिजो अस्ति केही पनि नभएको ठाउँमा अहिले राम्रा राम्रा होटलहरू चाहिँ डिपार्टमेन्टल स्टोरहरू बनेका छन्। त्यो पनि त इन्डाइरेक्टली अब जनताहरूसँग चाहिँ एउटा रोजगारको सिर्जना बनेको छ नि। त्यसरी नै हामीले चाहिँ अगाडि बढिरहेछौँ।
जस्तो कृषिको सम्भावना के छ यो गोदावरी नगर?
कृषिको नि प्रचुर मात्रामा सम्भावना छ हाम्रो यो क्षेत्रमा, कृषिको सम्भावना छ होइन। अब कस्तो हुँदो रहेछ भने कृषिमा मान्छेहरू अहिले चाहिँ अलिकति ब्याक भइरहनु भएको छ कि धेरै प्याकेजहरू चाहिँ कृषिमा आएका छन्, तर काम गर्ने मान्छेहरू म्यान पावरहरू चाहिँ अलि ब्याक भइसकेको, अरू अरू फिल्डमा लागेको अथवा अहिलेका भर्खरका जेनेरेसनहरू विदेश जाने होइन, त्यो ट्रेनहरू चलिरहेछ र अब युवा पुस्ताहरू चाहिँ बिस्तारै त्यसरी गइराखेको अवस्थामा चाहिँ कतिपय हामीले चाहिँ अब एउटा ऊ पनि प्याकेज पनि निकालेका छौँ। बाहिर विदेशबाट फर्केर आएकाहरूलाई हामीले चाहिँ विशेष छुट दिने भनेर पनि नगरपालिकाले निकालेको छ।
यसो गरौँ है, अब यो पोइन्ट चाहिँ आयो होइन, मैले रोक्दैछु।
हजुर,
अनि के गरौँ भने हजुरले चाहिँ के भनिदिनुहोस् भने हामीले चाहिँ यहाँ चाहिँ सम्भावना प्रबल हो, जस्तो सम्भावना विदेश यहाँको रोजगारीको सम्भावना कसरी
सम्भावना अब हजुर रोजगारीका सम्भावना भनेपछि हामीले चाहिँ कृषिमै बढी फोकस गरिरहेछौँ होइन। अब हामीले गाई भैँसी जोन भनेर वडा नम्बर 7लाई हामीले तोकिसकेका छौँ। हाम्रो चाहिँ कृषि पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र भनेर वडा नम्बर 5लाई तोकेका छौँ होइन। त्यसरी गर्दाखेरि चाहिँ युवाहरू विदेश गएर आएर पनि 4-5वटा ग्रुपले चाहिँ काम गरिराखेको अवस्था पनि छ अहिले। जस्तै अब गाई भैँसी पालेर अब इजरायलमा काम गरेर आएको, त्यहाँको टेक्नोलोजी लिएर आएर चाहिँ यहाँ 10 नम्बर वडामा बसेर काम गरिरहनु भएको छ। 70-80वटा गाई भैँसीहरू छन्। अब 200वटा गाई भैँसी त्यहाँ वडा नम्बर 3मा पाल्नु भएको छ होइन एउटा व्यवसायीले। त्यसरी नै उहाँहरूलाई हामीले चाहिँ अनुदानको व्यवस्था पनि गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ अब कृषि औजारहरू चाहिएको ठाउँमा अब उहाँहरूको चाहिँ धेरै किसिमका अब हामीले चाहिँ उहाँहरूको मल बिउहरू उहाँले चाहनुहुन्छ भने मल बिउमा हामीले चाहिँ 50% अनुदान दिएका छौँ। त्यस्तै खालका साधन स्रोतलाई अनुदान दिएका छौँ। यसरी नै हामीले चाहिँ उहाँहरूको चाहिँ एउटा मनोबल बढाउनको लागि, उहाँहरूको व्यवसाय फस्टाउनको लागि पनि नगरपालिकाको दायित्व रहन्छ भनेर हामीले त्यसमा फोकस गरिरहेछौँ र उहाँहरू अहिले खुसी पनि हुनुहुन्छ।